कैलाली कारागारमा भएको हिंसात्मक झडपमा मारिएका धनगढी उपमहानगरपालिका वडा नम्बर 4 का 37 वर्षीय भरत चौधरीको शव उठाउन परिवारका सदस्य सहमत भएका छन्। शुक्रबारको आक्रमणमा मारिएका चौधरीको शव 4 दिनदेखि सेती प्रादेशिक अस्पतालमा राखिएकोमा सोमबार मात्रै मृतकका परिवार शव उठाउन तयार भएका हुन्। कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले शवको पोस्टमार्टम भइसकेकोले आजै आफन्तले शव बुझेको बताएका छन्। यसअघि मृतक चौधरीको शव परिवारले बुझ्न मानेका थिएनन्। मृतकका परिवारले हत्यामा संलग्न कैदीहरूको पहिचान गरी कारबाहीको दायरामा ल्याउनुपर्ने, उनकी 15 वर्षीय छोरीलाई सरकारले निशुल्क शिक्षाको व्यवस्था गर्नुपर्ने माग राख्दै आएका थिए। मृतक चौधरीका भाइ विजयले छोरीलाई निशुल्क शिक्षाको व्यवस्था गर्न प्रमुख जिल्ला अधिकारी हमालले प्रतिबद्धता जनाएपछि शव उठाउन लागेको।
शवलाई यहाँबाट बाहिर निकालिँदैछ शवगृहबाट र यहाँबाट निकालेर उहाँको निवास जुन धनगढी उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको छ, घरमा शव लगिँदैछ। भरत चौधरीको शव उहाँको आफन्तले यति बेला यो शवगृहबाट निकालेर धनगढी उपमहानगरपालिकाको निःशुल्क शव वाहनबाट आफ्नो घरसम्म लगिनेछ र यो शव यहाँले देख्न सक्नुहुन्छ, शव निकालिएको छ। शव निकालेर यो उसमा राखिँदैछ शव वाहनमा।
मृतकका परिवारलाई यसअघि नै प्रदेश सरकारले 5 लाख रुपियाँ सहायता गर्ने निर्णय गरिसकेको छ। मृतक चौधरी लागु औषध मुद्दामा 7 महिनादेखि कैद भुक्तान गरिरहेका थिए। शुक्रबार राति कारागारको ए ब्लकमा रहेका कैदीहरूको समूहले आक्रमण गर्दा बी ब्लकमा रहेका चौधरीको मृत्यु भएको थियो। आक्रमणमा 47 जना घाइते भएका थिए। घाइते 45 जनाको धनगढीमा उपचार भइरहेको छ भने 2 जनाको काठमाडौँमा उपचार भइरहेको छ। पछिल्लो केही महिना यतादेखि कैलाली कारागारमा विभिन्न समयमा हिंसात्मक गतिविधिहरू हुँदै आएका थिए। यसको पछिल्लो परिणाम शुक्रबारको यो ठूलो रक्तपातपूर्ण घटना हो। यही घटनालाई केही दिनदेखि निहाल्दै आएका मृतक विजय चौधरीका मित भाइ विजय गिरीसँग हामीले केही छोटोमा कुराकानी गरेका छौँ। अबको क्रममा यो कुराकानी।
23 गते राति 1 बजे भएको घटना रहेछ। लगभग 12:55 त्यो घटना सुरु भएको रहेछ। पछि यहाँ भन्दाखेरि हामीले त्यसरी बुझे, यहाँ भन्नुभएको छ भित्रको कैदीहरूले। 12 बजेर 55 मिनटमा त्यो त्यहाँभित्रको घटना सुरु भएको हो, तर 2 बजेसम्म कुनै रेस्क्यु भएन त्यहाँ। 2 बजेसम्म। अब खासमा अहिले हामीले आज सिडिओ साहबसँग पनि बुझ्दै गर्दा त्यो बाहिरको पुलिसले त्यहाँ जान मिल्दैन रहेछ। हेर्नुहोस् है, कारागार प्रशासन भन्ने छुट्टै हुँदो रहेछ त्यहाँ।
बाहिरको प्रहरीले हामीले अघि दिउँसो पनि सिडिओ साहबलाई एउटा क्वेसन गरेको थियौँ, त्यत्रो झगडा एक घन्टासम्म त्यहाँभित्र त्यत्रो हुँदै गर्दा किन बाहिरको पुलिसहरू भित्र गएर त्यो किन साम्य भएन भन्ने भन्दै गर्दा उहाँले के भन्नुभयो भने बाहिरको पुलिसहरू एक्कासी त्यहाँभित्र कारागारको प्रशासन छुट्टै हुने रहेछ क्या हजुरको होइन, त्यहाँबाट पर्मिसन जस्तै हुने रहेछ क्या त्यो, तब मात्रै बाहिरको पुलिसले भित्र जान पाउने रहेछ। खासमा अब यो घटना अब मर्ने मान्छे त मरे होइन, खासमा भरत चौधरी बित्नुभयो, मेरो मित दाई हुनुहुन्छ, उहाँ चाहिँ बित्नुभयो होइन। अब सबैभन्दा ठुलो कुरा भनेको के हो भने यो कैलाली कारागारमा बारम्बार यो भइरहेको छ। अस्ति पनि तपाईँहरूलाई थाहा छ, अस्ति मात्रै पनि 4-5 चोटि यहाँ झगडा भयो, झडप भयो। ए ब्लककोले बी ब्लकलाई, बी ब्लकले ए ब्लकलाई, दुइटै ब्लक ब्लक बिच झगडा भयो होइन। अब त्यो अस्ति हुँदै गर्दा प्रशासन त्यहाँनिर चुक्यो क्या हजुर। अस्ति नै त्यो हुँदै गर्दा आदि आदि हुन्छ नि त, अब कसैलाई यहाँबाट कहाँ अन्त सार्ने कुराहरू अथवा त्यहाँ चाहिँ सुरक्षा अलि अझै भन्न चुस्त दुरुस्त बनाउने कुराहरूमा प्रशासनले एकदमै ध्यान दिनुपर्दथ्यो, तर त्यो प्रशासनले त्यतातिर ध्यान दिएन। अब पहिल्यै थाहा थियो त्यो दिन पनि अब यहाँ झगडा हुनसक्छ भन्ने त अब लगभग मोटामोटी पहिल्यै थाहा रहेछ क्या हजुरको। त्यो प्रशासनलाई के भयो भने अब हिजो अस्तिको जस्तो अलिअलि होला भए पनि केही छैन भन्ने टाइपको अब त्यो सामान्य तरिकाले लियो क्या, त्यसलाई हलुको हिसाबमा लियो।
सामान्य तरिकाले लियो।
अब त्यो अहिले चाहिँ अब रिजल्ट चाहिँ यस्तो गम्भीर हुन्थ्यो नि। अहिले तपाईँ हेर्नुहुन्छ यो सेती हस्पिटलभित्र पुरै त्यो कसैको खुट्टा होइन, कसैको टाउको रडले फुटेको छ, कसैको चाहिँ नाक कान त्यो भएर सबैको त्यो भएर त्यो आज पनि सायद एकजना अहिले भर्खरै काठमाडौँ यहाँबाट रेफर गरेको छ। अस्ति एकजना अत्तरियाको भट्टजीलाई यहाँबाट रेफर गर्यो। अहिले एकजना समथिङ कुन अर्को मान्छेलाई पनि यहाँ घाइतेलाई अहिले भर्खरै रेफर गरेको छ। म यहाँ अहिले सेती हस्पिटलमै छु। भनेपछि अब रेफर हुने क्रम जारी छ, 6-7 जना गम्भीर घाइते छन् यसमा। अब धेरैजनाको यहाँ सेती हस्पिटलभित्र नै अब त्यो सर्जरी भइरहेको छ, अब त्यो भित्र त्यस्तो भइरहेको छ। तर यो प्रशासनले अब चाहिँ मेरो चाहिँ प्रशासनलाई मुख्य भनेको मेरो क्वेसन भनेको अथवा सुझाव भनौँ न, मेरो जिज्ञासा र सुझाव दुइटै प्रशासनलाई।
अब सुझाव।
जस्तै यत्रो कारागारमा 700, जबकि 150 जनाको क्षमता भएको कारागारमा 700 जना कोचाकोच, त्यो त भेडाले भन्दा पनि बढी के, त्यस्तो गरेर उनीहरूको पनि त कैदीको पनि त अधिकार हुन्छ नि होइन र? उसले पनि भित्र स्वतन्त्र तरिकाले बाँच्न पाउने अथवा आफूले सुत्न पाउने, खान पाउने त भित्र जत्रो भए जति भए पनि उसको पनि त आफ्नो अधिकार हुन्छ। त्यो एकजना बस्ने ठाउँमा 3 जना बस्नु परेको छ, 4 जना भने तपाईँ 4-5 जनाले एकजनाले सुत्ने ठाउँमा यस्तो सुत्दाखेरि पनि यस्तो सुत्न मिल्दैन रे, त्यस्तो उ गरेर सुत्नुपर्छ अरे क्या। त्यति धेरै समस्या त्यहाँभित्र छ। अब त्यसको लागि अब प्रशासनले अहिले पनि आज दिउँसो पनि सिडिओ साहबसँग कुरा गर्दाखेरि अब हिजो पनि प्रदेश सरकारले भर्खरै अब त्यहाँको संरचनाहरू पनि के कसो गर्ने होइन, त्यहाँ सिसिटिभी जडान गर्ने, अब त्यो माथिको छानाहरू जम्मै चुइँदो रहेछ, त्यो पानी चुइने रहेछ, त्यो छाना फेर्नेदेखि लिएर हरेक कुराहरू यो सुदूरपश्चिम प्रदेश सरकारले अलरेडी हिजो चाहिँ त्यो निर्णय गरिसकेको छ, सायद तुरुन्तै त्यसको कार्यान्वयन हुन्छ होला। अब सिसिटिभी क्यामेराको कुरा छ, जहाँसम्म त एकै भरोसिलो भनेको रातिको समयमा हो कि दिउँसोको समयमा मान्छेले निगरानी गर्ने भने सिसिटिभी क्यामेरा हो। सिसिटिभी क्यामेरा चाहिँ 4 दिनदेखि चल्दैन अरे त्यहाँ होइन, घटना भएको 4 दिन पहिलेदेखि सिसिटिभी क्यामेरै चल्दैन अरे त्यहाँको। अब क्यामेरा नचल्नुको पछाडिको मुख्य रहस्य के हो? मान्छे त्यस्तो ठाउँ, त्यो त संवेदनशील ठाउँ होइन र, कैदीहरू कसरी 24 घन्टा निगरानीमा हुनुपर्ने होइन र त्यहाँको।
हो, 24 घन्टै निगरानीमा हुनु पर्यो।
अब त्यो 4-5 दिनसम्म त्यहाँको चाहिँ क्यामेरा नै चलिरहेको छैन र त्यो बनाउनलाई प्रक्रियामा थियो, तर त्यो बनिसकेको थिएन भन्ने कुरा भएको छ। हामीले दिउँसो पनि कुरा गऱ्यौँ प्रशासनसँग, त्यसरी त यो त अति हो, यस्तो त लापरवाही हो नि त त्यो भनेको। र अर्को कुरा यो हतियारहरू जुन छ भित्र गएको हतियारहरू, अब यो खासमा बाहिरबाटै त गएको होला नि त्यहाँभित्र, अब खुकुरीहरू होइन त चक्कुहरू यताउता छ नि त, त्यो भित्र जुन देखिएको छ पुलिसले आफैले पनि स्वीकारिसकेको अवस्था छ, भित्र चाहिँ हतियारहरू छ, यो विशेष गरी दाउ भयो, मासु छिन्ने दाउहरू, अनि खुकुरीहरू, यो रडहरू, त्यो सबै त त्यहाँभित्र कसरी गयो त? यो त गेटबाटै जान्छ होला नि त, भित्रबाट सुरुङबाट अर्को बाटो त छैन होला। त्यो बाहिरको पुलिसहरूले के हेर्छ त त्यहाँ? हामी भेट्न जाँदा एउटा कैदीको मान्छे भेट्न जाँदा जोसुकै भनौँ न, तपाईँ हामी जोसुकै जाँदा पनि इभन प्रेसको साथीहरू जाँदै गर्दा पनि तपाईँलाई पनि एक एक चेक हुन्छ कि के लिएको छ भित्र, के छ कसो छ भनेर। त्यत्रो चेक हुने ठाउँमा त्यत्रो दाउहरू जाने, त्यत्रो चाहिँ खुकुरीहरू भित्र जाँदासम्म के हेरेको भन्ने हो कि यो यदि हलुङको तरिकाले लिनु हुँदैन कि आगामी दिनमा। यो भनेको के हो भने एउटा अब त धेरै चुनौती छ अझ पनि। अहिले यो झगडा भयो, अब यो सामसुम हुन्छ भन्ने चाहिँ कसरी विश्वास गर्छ मान्छेहरूले? यत्रो घाइतेहरू छन्, यिनीहरू फेरि जाने त फेरि जेलमै हो होइन, कारागारमै गएको हो।
हो, हो।
अब कारागारमा फेरि यस्तो घटना भयो भने
फेरि यिनीहरूले यहाँ प्रतिक्रिया दियो भने त्यहाँ टार्गेटमा फेरि पर्न सक्छन्।
अब टार्गेटमा फेरि पर्न सक्छन्, भित्र त झगडा भइराख्नु छ होला नि त।
त्यसको लागि अब कारागार प्रशासनले विशेष गरी यसलाई त चुस्त दुरुस्त त्यहाँको सुरक्षा चाहिँ दिनुपर्छ हेर्नु, नभए त यो कैलाली कारागार जहिले पनि लडाइँको अब रणभूमि। मलाई त यो पहिलेको घटनाहरू याद आइरहेको छ यहाँको देख्दाखेरि, जस्तै पहिला सङ्कटकालमा आर्मी पुलिसहरू सुतेको बेला चाहिँ माओवादीले एक्कासी एट्याक गर्थे नि, त्यस्तै अवस्था अब यो त्यहाँभित्रको हेर्दाखेरि त्यस्तो भयो भन्ने चाहिँ छ। अब त्यो भरत दाईको केसमा पनि त्यही भएको हो, ऊ बिचरा सुतिरहेको अवस्थामा अब त्यो एट्याक भयो भनेर त्यस्तो अवस्था आइरहेको छ।
भरतको केसमा पनि त्यस्तै भएको जस्तो।
अब त्यही सुन्नमा आयो यहाँ चाहिँ। अब पुलिसले पनि त्यो स्वीकारिसक्यो, पुलिसले पनि भनिसकेको अवस्था छ, यसो यसो भएको सुतेको समयमा एक्कासी आक्रमण भयो भनेर यहाँको कैदीहरूले पनि सबैजना घाइतेहरूले त्यही भनिराख्नु भएको छ। यसमा चाहिँ अब हाम्रो यो चाहिँ विशेष गरी प्रशासनको सबैभन्दा बढी त म प्रशासनको नै कमजोरी ठान्छु।
यहाँले त अस्तिदेखि त्यो घटना हेरी पनि रहनु भएको छ, सिडिओ साहबसँग पनि गइरहनु भएको छ। खासमा अब मृतकका आफन्तलाई विशेष उहाँको एउटा छोरी मात्रै रहेछ, अब आमा पनि त्यति सम्पर्कमा नआएको, बुवा बित्नुभयो।
हजुर,
परिवारले अब के चाहिँ भन्नुभयो, सिडिओ साहबसँग के सल्लाह भएको छ यहाँको खासमा?
आज दिउँसो हामी सिडिओ साहबसँग लगभग लगभग 1.5 घन्टा जति बस्यौँ। अब सिडिओ साहबसँग हाम्रो एउटा कुरा, मृतकको भाइ, म मित भाइ हो, हामी उहाँको आमा, उहाँको बहिनी, हामी सबैजना बस्यौँ। अनि उहाँले हाम्रो एउटा माग के भयो भने अब चाहिँ 5 लाख रुपियाँ राहत स्वरूप हिजो प्रदेश सरकारले छुट्याएको छ, छुट्याउनु भएको छ त्यो राहत स्वरूप होइन। अब पैसा नै सबै कुरा होइन हेर्नुहोस्, पैसाले त अब त्यो बडीसँग कम्प्रोमाइज गर्ने कुरा त रहँदैन होइन।
मिल्यो।
अब त्यो भने सबैभन्दा अब के भने त्यो नानीको एकदम दयनीय अवस्था छ, जो छोरी छ मृतकको, उसको आमा पनि छैन, उसको बाउ पनि छैन, अब कोही रहेन हेर्नुहोस्। अब जुन उसको अङ्कल हुनुहुन्छ, अङ्कलले सबै कुरा गर्न सक्ने जस्तो अहिले सब उहाँको पनि छ नि त, आमा हुनुहुन्छ, अब आफ्नो छोरी हुनुहुन्छ, उहाँको बुढी हुनु श्रीमती हुनुहुन्छ, उहाँ आफू जबलेस हुनुहुन्छ भनेपछि त त्यो सबै उहाँले चाहिँ त्यो गर्न सक्ने चाहिँ अवस्था छैन उहाँ।
छैन,
अब यसको लागि के भने एउटा राज्यको दायित्व पनि हो, एउटा टुहुरो बालकले एउटा चाहिँ उसले पाउने अधिकारहरू, नैसर्गिक अधिकारहरू पाउनुपर्ने यो राज्यले उसलाई दिनुपर्ने राज्यको दायित्व पनि हो। मलाई आशा छ प्रदेश सरकारले हुन्छ या सङ्घीय सरकारले हुन्छ, त्यो नानीको पठन पाठनको लागि जबसम्म ऊ आफ्नो खुट्टामा उभिनै हुँदैन, जबसम्म पूर्ण रूपमा उसले शिक्षित हुँदैन, जबसम्म उसको सबै एजुकेसन सबै कुराहरू त्यसको पढाइ कम्प्लिट हुँदैन, तबसम्म प्रदेश सरकारले अथवा सङ्घीय सरकारले यसको जिम्मा लियो भने चाहिँ त्यो नानीमाथि धेरै न्याय हुनेछ होइन।
न्याय हुन्छ।
उसले अब त्यो हुनेछ। अब यो थुप्रै अहिले पनि थुप्रै यो यहाँ ठाउँ ठाउँबाट टुहुरा बालबालिकाहरूलाई पढाउनको लागि थुप्रै विद्यालयहरू छन्। प्रधानमन्त्री कार्यालय अथवा गृहमन्त्रीज्यूले अब कसले कसले त्यहाँ उहाँहरूले एउटा समन्वय गरेर यो नानीलाई जति सक्दो चाँडो अब चाहिँ काठमाडौँमा हुँदा अझै बेस्ट होला यहाँभन्दा काठमाडौँको कुनै राम्रो कलेजमा, किनभने अब आमा पनि छैन, बुवा पनि छैन। त्यो नानीको फेरि अर्को समस्या के छ भने जन्मदर्ता पनि बनेको छैन हेर्नुहोस् होइन।
ओहो।
अब त्यसको नागरिकता बनाउन पनि भोलि केही न केही जटिलता छ नि त। यो सबै कुराहरूलाई चाहिँ अब राज्यले मोनिटरिङ गरिदियो भने चाहिँ अब एकदमै राम्रो हुन्थ्यो होइन। अब म लास्ट त अब मर्ने त मरिसक्यो, दुर्घटना त भयो होइन। अब दुर्घटना भएपछि अब उसको नानीलाई, उसको छोरीलाई, मृतकको छोरीलाई कसरी चाहिँ अब त्यो गर्ने भनेर राज्यले चाहिँ यो विषयमा चाहिँ एउटा जिम्मेवारी लिनैपर्छ, लिनुपर्छ जसरी पनि भन्ने हाम्रो माग छ।
अब अन्त्यमा अब यहाँ त युथ पनि हुनुहुन्छ, धनगढीको युवा। अब खासमा धनगढी जस्तो प्रदेशको व्यावसायिक राजधानी, यहीँ अहिले अस्थायी प्रदेशको राजधानी पनि छ। यत्रो ठाउँमा अब यो कैदीबन्दीको घटनादेखि लिएर विभिन्न हामीसँग बाउडर पनि नजिक छ। खासमा यहाँको प्रशासनले के कुरामा चनाखो हुनु पर्ला, जिल्ला प्रशासन, जिल्ला प्रहरी, अब यो लागु औषधका घटनालाई अझ कम गर्नलाई के गर्दाखेरि राम्रो होला जस्तो लाग्छ यहाँको?
सबैभन्दा पहिला त विश्वका अरू ठाउँमा पनि जनचेतनामूलक कार्यक्रम नै हो हेर्नुहोस् है। यस्तो घटनाहरूलाई कन्ट्रोल गर्नलाई जनचेतनामूलक कार्यक्रम र एउटा जो मान्छे छ नि जसको जे जिम्मेवारी छ उसले आफूले आफ्नो जिम्मेवारीलाई, आफ्नो चाहिँ ड्युटीलाई एउटा त्यो आफ्नो दायित्व बुझेर, दायित्व बोध गरेर उसले चाहिँ प्रोपरली ड्युटी गर्नुपर्छ हेर्नुहोस्। सानो लापरवाही, एकजनाको दुईजनाको लापरवाही होला नि त, त्यसमा सबैको लापरवाही त होइन।
नहोला।
अब त्यत्रो घटना हेर्नु त 47-50 जना त्यत्रो भयो होइन।
घाइते।
अब त्यो सबैजनाको त प्रशासनको सबैजनाको दोष त छैन नि त, त्यसमा एक दुईजनाको लापरवाहीको कारणले त्यो भएको हो। त्यसैले गर्दा यहाँको अब पुलिस प्रशासनदेखि लिएर प्रशासनले सबैले के गर्नुपर्छ भने यो एक त हेर्नुहोस्, यो धनगढीमा त त्यस्तो सिसिटिभीहरूको पनि त्यस्तो छैन हेर्नुहोस् है। यो त जे भयो भने सुदूरपश्चिमको हेडक्वार्टर हो नि, यहाँ त सबै कुराहरू अभाइलेबल हुनुपर्छ। तपाईँ अब एउटा बाइक कहीँनिर एक्सिडेन्ट भयो भने तपाईँ यहीँ हेर्नु हो, रोडमा चाहिँ सबै ठाउँमा सिसिटिभी कहाँ छ? अहिले त 6 लेनमा छ भयो।
यो भित्रको यहाँ त छैन त होइन।
छैन।
अब यो सबै कुराहरूलाई यहाँ मोनिटरिङ गर्ने अब थुप्रै कुराहरू त उहाँ चाहिँ अब सुरक्षाको उहाँलाई थाहा छ होइन, सुरक्षाकर्मी उहाँहरूलाई थाहा छ अब यसो यसो गर्नुपर्छ भनेर। तर धेरै कुरा अझै पुगेको छैन कि यहाँ धेरै अब गर्नुपर्ने आवश्यकता छ यहाँ। अब जुन चाहिँ कारागारको कुरा छ, सबैभन्दा जोखिम चाहिँ कारागारमा कैदीहरू घटाउनुपर्छ। हेर्नुहोस्, त्यो 150 जनाको ठाउँमा 700 जना मान्छे राख्यो भने फेरि पनि यो एक्सिडेन्ट हुन्छ नै, भोलि पर्सि अब अर्को पनि होला, पर्सि पनि यसलाई निराकरण, यसलाई पुरै एकदमै यो नहोस् भन्नको लागि चाहिँ अब यहाँबाट कैदीहरूलाई कहाँ कहाँ सारेर हुन्छ, के गरेर हुन्छ, यो चाहिँ नभए मैले त के सोचेको थिएँ भने यदि मेरो बसमा हुन्थ्यो भने मैले एक्स्ट्रा एउटा चाहिँ जेल बनाउँथेँ। हेर्नुहोस्, यहाँ मेरो बसमा हुन्थ्यो भने मैले सुझाव दिनु पऱ्यो भने एक्स्ट्रा चाहिँ एउटा चाहिँ अब त्यो कहिलेकाहीँ कैदीहरू बढी भयो भने एक ठाउँमा राख्नको लागि एउटा कारागार चाहिँ बनाउनै पर्छ जस्तो लाग्छ मलाई यो धनगढीको परिप्रेक्ष्यमा। किनकि यहाँ त अब यो थपिएको थपिएकै छ, हेर्नुहोस्, थपिएको थपिएकै छ कैदीहरू, बोर्डर नजिक छ, वारिपारीको सबै लागु औषधकर्ता धेरै छ।
बाउडर नजिक छ, लागु औषध प्रयोगकर्ता बढी छ।
अब त्यो लागु औषधको धेरै मान्छेहरू छ, अब त्यो लिएर त्यहीँ अर्को विकल्पै छैन।
छैन।
अब त्यसको लागि एउटा अल्टरनेटिभ जस्तो एउटा छुट्टै खालको एउटा कारागार बनाइदिएको भए अझै यसमा यो एउटा समाधान त्यो पनि हुन्थ्यो। एकजनाको ठाउँमा तिनजना बस्यो भने त त्यहाँभित्र त अलरेडी अब त्यो चाहिँ हुने नै हो। त्यसैले त्यस्तो भएको छ। त्यसमा चाहिँ अब प्रशासनले विशेष ध्यान दिनुपर्छ र योभन्दा पछि चाहिँ एकदमै चनाखो हुनुपर्छ प्रशासनले, नभए यस्तो घटनाहरू फेरि पनि नदोहोरिएला भन्न सकिँदैन। अब मारमा पर्ने भनेको जनताहरू नै हेर्नुहोस्, अब कसैको छोरा, कसैको भतिजा, कसैको भाइ आज अङ्गभङ्ग भएको छन् हेर्नुहोस् त। एउटा कुनै पनि के भन्छ अभिभावकले आफ्नो छोरा हुन त ऊ दोष के अरे दोषी भएरै कारागार गएको हेर्नुहोस्, ऊ दोषी भएरै कारागार उसले सजाय भोगिरहेको छ। अब त्यहाँ पुलिसको घेराभित्र पनि त्यो सुरक्षित नहुनु भनेको चाहिँ त्योभन्दा दुःखद अरू केही हुनै सक्दैन।